2077 वैशाख 6 गतेको दिन धादिङ जिल्ला उम्राली भन्ज्याङ वडा नम्बर 9 नीलकण्ठ नगरपालिका वडा नम्बर 9 भएको छ। अहिले जुन कोही ठाउँमा असिनाको बर्सात, खेतीबालीको हेर्नुहोस् सुक्खा लागेको ठाउँ, मकै रोपेको बारी यस्तो भएको छ। म आफ्नै घरबाट भिडियो गर्दैछु। अब एकदम भयानक अवस्था, डरलाग्दो अवस्था। असिनाहरू हेर्नुहोस्, मेरै घरको आँगनमा मल बगेको छ यसरी। एकदम सेतो अवस्था छ। हेर्न सक्नुहुनेछ तपाईँले, यहाँ असिना पानी परेको छ। पक्कै पनि यो राम्रो सङ्केत जस्तो लाग्दैन मलाई। अहिले यस्तो महामारी, अहिले यस्तो खेतीबाली नाश बनाइदिएको छ। हेर्नुहोस्, बारी पक्कै सेतमै छ। तपाईँले हरेक ठाउँमा हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाटोघाटोमा पनि पानी पनि त्यस्तो परिराखेको छ, बिजुली त्यस्तै चम्किराखेको छ, आकाश पुरै कुहिरोले ढाकेको छ, हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, सबै खेतबारीहरू असिनै असिना भएको छ।
दाइ दाइ
हेर्न सक्नुहुनेछ, असिनै असिना।
म टिप्छु है, यो टिप्छु है म।
एकजना भाइ असिना टिप्नको लागि हेर्न सक्नुहुनेछ। निकै भाँडाको ठाउँ। ल हेर्नुहोस्, यस्तो अब अलिकति कम भएको अवस्था अहिले चाहिँ। ट्याट्याङ नटिपुङ अहिलेको आवाज पनि, आवाजबाटै थाहा हुन्छ यहाँहरूलाई कत्रो असिना परेछ भनेर। पानीको त्यस्तै, असिना त्यस्तै। बुढी आमै हेर्नुहोस्, घरमा यस्तो घरमा कसरी बस्नु भएको होला। यहाँहरूले यो भिडियो हेरेर बुढी आमै
यहाँ बाहिर बारी हेर्नु न सेतै
ल हेर्नुहोस्,
होला नि।
अन्न हुने ठाउँ सबै असिनाले खाएको छ। हेर्नुहोस्, हेर्नुहोस्, अहिले खबर यति नै।
हाम्रो कर्कहरू पनि त्यहाँ लगेको।
अब विभिन्न महामारी नेपालमा अहिले पछिल्लो समयमा आइराखेको छ। हेर्न सक्नुहुनेछ असिना अब अलिक कम भएको छ, फेरि बढ्दै गएको छ असिना। भान्सा कोठा मेरो मम्मी उता हुनुहुन्छ, निक्लिन सक्नु भएन, हामी यतापट्टि घरमा छौँ। हेर्न सक्नुहुनेछ, सबै बाढी सेतमै छ। ल हेर्नुहोस्, हिमपात हिमवर्षा भएको छ। ल हेर्नुहोस्, पारिपट्टिको जग्गाहरू पनि यस्तै छ। मकै सबै असिनाले खाइदियो, भर्खरै जोड्ने बेला भएको मकै, दुःखले गरेको खेती पनि गाउँघरमा म आफ्नै पसिना कति बगाएको थिएँ। हेर्न सक्नुहुनेछ। मेरो घर वरिपरिको दृश्य यो एकदम